एसोसिएसन नेपालको दोस्रो वार्षिक साधारण सभामा उपस्थित सम्पूर्ण सञ्चारकर्मी साथीहरू र कार्यक्रम सञ्चालकज्यू, विशेष गरेर आज यो अत्यन्त हामी यो अनलाइन मिडिया एसोसिएसन नेपालको यो दोस्रो वार्षिक साधारण सभामा हामी उपस्थित भएका छौँ र जति आज छौँ हामी सबै हामी चाहिँ धरानको अभियान, धरानको गतिविधि, धरानको हरेक क्षेत्रलाई समेटेर समाचार खोजिरहने, भिडियो बनाइरहने एउटा यो टिम हामी छौँ। र अगाडि नै हाम्रो रोहितजीले भन्नुभयो, वास्तवमै यो टिम एउटा विकल्प, एउटा समूह किन बन्यो भन्दाखेरि चाहिँ हुन त अब मूलधारे र युट्युबे भन्ने कुरा अघि हाम्रो उपाध्यक्षज्यूले नै भन्नुभएको छ। यी यस्ता खालका थुप्रै कुराहरू चिर्नुपर्छ यो समूहले, होइन? र कसलाई मूलधारे भन्ने, कसलाई चाहिँ कस्तोलाई चाहिँ युट्युबे भन्ने भन्ने कुरा चाहिँ चिर्नका लागि अलिकति चाहिँ हाम्रो रोहितजीले भन्नुभएको जस्तै हामी अलिकति समाचारसँग अलिक चाहिँ सम्बन्धित रहेर पो हामी अगाडि बढ्ने हो कि जस्तो लाग्छ। र जस्तै अहिले धेरैले चाहिँ अघि उपाध्यक्षजीले भन्नुभयो एक पक्ष मात्रै यो फल्नाको यो फल्नाको भन्ने खालको तरिकाले हामीलाई मूल्याङ्कन गरिरहँदाखेरि अलिकति चाहिँ धरानमा भएका गतिविधिहरू धरानदेखि बाहिर पनि हुन सक्छन्, त्यस्ता गतिविधिहरूमा हामी पार्टिसिपेन्ट हुनुपर्छ कि। र त्यो अब आफ्नो भिडियो कुद्ला, आफ्नो च्यानल राम्रो चल्ला, त्यसलाई मात्र फलो गर्नुभन्दा पनि अलिकति सबैतिर चाहिँ समेटिनुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा, यो बिचमा हामीले यो टिमलाई चाहिँ अलिकति प्रशिक्षित गर्नुपर्छ भन्ने खालको कुरा एक प्रकारले चाहिँ हाम्रो भएको थियो। जस्तै अहिले हामी धरान उपमहानगरपालिकामा कार्यपालिका बैठकको भिडियो खिच्न जान्छौँ। कार्यपालिका बैठकमा हामी जे भएको कुरा त्यसलाई हामीले प्रस्तुत गर्छौँ गर्नु चाहिँ, तर त्यो भित्र चाहिँ हामीले रिपोर्टिङ गर्ने थुप्रै पाटाहरू रहेछन् क्या। त्यो भएपछि चाहिँ हामीले एउटा स्थानीय सरकारमा, केन्द्रमा मात्रै होइन स्थानीय सरकारमा पनि चाहिँ एउटा संसदीय प्रक्रियाहरू रहँदो रहेछन्। त्यसको लागि चाहिँ एउटा जुन संसदीय पत्रकारिता सम्बन्धीको दिनको चाहिँ एउटा ट्रेनिङ पो चलाउने हो कि भन्ने खालको कुरा पनि भएको थियो, त्यो बिचमा हुन सकेन। र यी यस्ता खालका ट्रेनिङहरू अनि समाचारसँग रिलेटेड अलिक हामी सम्बन्धित हुनुपर्छ जस्तो लाग्छ। अब भ्लगिङको कुरा आयो, सुरु सुरुमा मैले भन्दा धरानमा जुन अहिले भिडियो खिचिरहनु भएको छ सबैजना साथीहरू, यो पकुवाको भिडियो खिच्न जाँदाखेरि चाहिँ म सबैको हेर्थेँ, कोही पनि नबोलिकन त्यो मात्रै खिचिरहेको देख्थेँ कि। अनि म पनि एक दिन गएँ, अनि मैले बोल्नु चाहिँ सुरुवात गरेको जस्तो लाग्छ क्या मैले, होइन? अब यहाँ यस्तो भइरहेछ उस्तो भइरहेछ भन्ने, तर अहिले हामी सबै बोल्छौँ, तर पनि त्यो बोल्दाखेरि चाहिँ हाम्रो यो भिडियोहरू, हाम्रो यो कन्टेन्टहरू चाहिँ भ्लगिङ टाइपको भइरहेका छन्। र अलिकति हामीले यसलाई कसरी समाचारमा ढाल्न सक्ने, अलिकति त्यसलाई कसरी हामीले बोल्दाखेरि पनि त्यसलाई त्यो विश्लेषण राम्रो गर्नु पऱ्यो कि। जस्तै अब त्यो कुनै कन्टेन्टसँग रिलेटेड भएर त्यो कन्टेन्टसँग आफू पनि अलिकति जानकार हुनुपर्छ कि जस्तो लाग्छ मलाई। यदि हामी जानकार हुँदैनौँ, अब उसले भन्यो जे भन्यो त्यही मात्रै हामीले फलो गरिरहेका छौँ, त्यसले गर्दाखेरि पनि अलिकति हामीलाई एकपक्षीय रूपमा हेर्न सक्छन् जस्तो लाग्छ मलाई, होइन? र अर्को अब चाहिँ मैले भन्न खोजेको चाहिँ के हो भने अब निर्वाचन आउँदैछ, अब यो निर्वाचन अलिक पछि सर्ला अथवा तोकिएकै समयमा हुन सक्ला, होइन? अब जेनजी जस्तो आन्दोलनहरू फेरि हुन सक्लान्। यो अवस्थामा हामी कसरी सुरक्षित पत्रकारिता गर्ने, हामी कसरी सुरक्षित भएर चाहिँ भिडियो खिच्ने, रिपोर्टिङ गर्ने भन्ने कुरा गम्भीर प्रश्न उठेको छ। भोलि पर्सि त राजनीतिक दलहरूको चुनावी सभामा जान्छ, फल्नाको तँ भन्छ, अर्कोले तँ भन्ला, होइन? त्यस्तै खालको छ नि त। नेपाली यो अनलाइन मिडिया एसोसिएसनमा मात्रै नेपाली पत्रकारिता जगतमा पनि चाहिँ त्यो अवस्था छ, होइन? त्यसले गर्दा चाहिँ अब हामीले पनि अलिकति यो टिमले चाहिँ के गर्नुपर्छ भन्ने मलाई लाग्छ नि। अलिकति एउटा जस्तै हाम्रो रोहितजीको चाहिँ क्लिक धरान छ, समाचार एउटा क्लिक धरानलाई लेखेर दिँदा चाहिँ के हुन्छ र, कमसेकम त्यहाँको एउटा रिपोर्टर देखियो। अर्को कुनै हामीसँगै सञ्चालन भएको अनलाइन हाम्रो उम्रिबुङ छ, त्यहाँ एउटा लेखेर दियो, कमसेकम एउटा दर्ता भएको मिडियामा चाहिँ बाइलाइनसहित आउँदाखेरि चाहिँ एउटा पत्रकार भनेर हामी भन्छौँ होला र भन्छन् होला भन्ने मलाई लाग्छ, होइन? अब धेरै ठाउँमा चाहिँ अब यही कुरामा चाहिँ हाम्रो अनलाइन मिडिया एसोसिएसन चाहिँ जहिले पनि हामी पत्रकार हौँ, हामी यसरी जान्छौँ भन्दा तिमीहरू युट्युबे हो भन्ने खालका कुराहरू पनि धेरै आएका छन्, होइन? यस्ता भ्रमहरूलाई चिर्नका लागि पनि अब केही न केही गर्नुपर्छ भन्ने लाग्छ। र योजनाहरू अत्यन्त राम्रो राम्रो योजना ल्याउनु, जस्तै संसदीय पत्रकारिता ट्रेनिङ जुन म चाहिँ एकचोटि विराटनगरमा त्यो मौका पाएँ र त्यतिखेर मलाई के लाग्यो भने ओहो यस्तो खालको ट्रेनिङ चाहिँ यो टिमलाई चाहिन्छ भन्ने मैले महसुस गरेर हाम्रो स्वर्णिमजीसँग धेरै कुरा भएको थियो। र त्यसमा चाहिँ अब के गर्ने भन्ने कुरा, अनि अर्को कुरा भनेको यो टिमलाई चाहिने कन्टेन्ट क्रिएसन।
कन्टेन्ट कसरी क्रिएसन गर्ने, अनि हामी चाहिँ के गर्छौँ भने भिडियो खिच्छौँ, थम्बनेल अर्को खालको हुन्छ, भिडियो अर्को खालको भइदिने खालका कुराहरूले पनि हामी आलोचित हुन्छौँ क्या। अब हामी कस्तो खालको थम्बनेल लेख्ने, हामीले चाहिँ त्यसको चाहिँ त्यो शीर्षक कस्तो राख्ने भन्ने खालका कुराहरू पनि हामीले सोच्नुपर्छ होला। तर भलै धरानमा जति पनि हामी युट्युब चलाउने टिम छ, यो युट्युब चलाउने टिमहरू अरू ठाउँको भन्दा फरक छौँ, किनभने अरूतिर चाहिँ कन्टेन्ट खोज्दाखेरि त्यस्तै खालका कन्टेन्टहरू, त्यो जस्तै श्रीमानले श्रीमती कुटेको, श्रीमतीले श्रीमान छोडेको, त्यस्ता त्यस्ता खालका कन्टेन्टहरू खोजिरहेछन् भने यहाँका जति भिडियो खिच्नेहरू हामी छौँ, सबैले न्युजलाई फलो गरेका छौँ, तर त्यसलाई अलिक सिस्टम, पद्धति र त्यसको प्रक्रिया र त्यो फ्रेमभित्र छिराउन सक्यो भने अझ राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र अनलाइन मिडिया एसोसिएसनले अत्यन्त राम्रो योजनाहरू अगाडि सारोस् यो साधारण सभापछि। र यो टिमलाई अर्को एउटा मेरो सुझाव पनि के छ भने, कहिलेकाहीँ म देख्छु आज भिडियो खिच्न आएको हुन्छ, भोलिपल्ट चाहिँ अनलाइन मिडिया एसोसिएसनको आइडेन्टिटी कार्ड भिडिरहेको देख्छु क्या। यसलाई पनि चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ जस्तै जुन साधारण सभा हुन आँट्यो अथवा अधिवेशन हुन आँट्यो त्यसको ठ्याक्कै केही महिना अगाडि एकचोटि चाहिँ यो फर्म खोल्नुहोस् क्या, तपाईँले सदस्यता फर्म खोल्नुहोस्, सदस्यताको क्राइटेरिया मापन गर्नुहोस्, यति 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 उसको क्राइटेरिया पुऱ्याउनुपर्छ अनि मात्रै अनलाइन मिडिया एसोसिएसनको चाहिँ सदस्य बन्न सक्छ, मेम्बर बन्न सक्छ भन्ने क्राइटेरिया बनाएर कडाइका साथ लागू गर्नुहोस्। तर तपाईँले जसलाई पाए त्यसलाई फुत्त दिनुहुन्छ, आइडेन्टिटी कार्ड भिडेर हिँड्छ, ऊ पत्रकार हुँ भन्दै हिँड्छ, म त अनलाइन मिडिया एसोसिएसन हो भन्ने खालको हुन्छ। त्यो खालको अवस्था हुँदाखेरि चाहिँ भोलि अप्ठ्यारो आउन सक्छ होइन। जस्तै अब अहिले फोनिजमा भनौँ, नेपाल पत्रकार महासङ्घमा भनौँ, सदस्यताको आह्वान गरिन्छ सालमा एकपटक, त्यतिखेर तपाईँहरूले क्राइटेरिया पुगेको साथीहरूलाई दिनुहोस् र राम्रो तरिकाले उहाँहरूलाई पनि अलिकति मोटिभेट गरेर अलिक राम्रो तरिकाले चाहिँ ट्रेनिङ दिएर अगाडि बढाउनुहोस् र त्यो ट्रेनिङ चलाउनुहोस्। ट्रेनिङ यति राम्रो ट्रेनिङ छ, कन्टेन्ट क्रिएसनको ट्रेनिङ, अब हामीले चाहिँ कस्तो कस्तो खालको चाहिँ थम्बनेलहरू लेख्ने भन्ने खालका कुराहरू, हामीले यो इस्युलाई कसरी हामी उठाउन सकिन्छ भने यत्रोजनाले एउटै इस्युलाई उठाउँदा त मान्छे नि त्यो फरक फरक एङ्गलमा उठाउँदाखेरि त धेरै राम्रो हुन्छ नि त, तर त्यो हामीले गर्न सकेका छैनौँ कि। त्यसले गर्दा चाहिँ अनलाइन मिडिया एसोसिएसनको यो टिमले राम्रो राम्रो ट्रेनिङहरू चलाएर राम्रो राम्रो तरिकाले चाहिँ कन्टेन्टहरू क्रिएसन गर्न सक्ने क्षमता बनाउनुहोस्। थोरै सदस्य भए पनि राम्रो बनाउनुहोस्। तर अहिले त तपाईँहरू धेरै हुनुहुन्छ, धरानको मात्रै होइन, जस्तै अघि उपाध्यक्षज्यूले भन्नुभयो देशैभरि यसको सञ्जाल पुर्याउनु पर्छ भन्ने कुरा, र मलाई लाग्छ धरानदेखि बाहिरका पनि धेरै साथीहरू सदस्यता बन्नु भएको छ होइन, यो सदस्यता लिएर आइडेन्टिटी कार्ड भिरेको देख्छु। र यी यस्ता कुराहरूलाई ध्यानमा राखेर तपाईँहरू अगाडि बढ्नु भने अत्यन्त राम्रो हुन्छ। र अर्को कुरा, धरानमा लामो समयदेखि पत्रकारिता गर्ने हाम्रा अग्रज दाइ दिदीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि चाहिँ कुनै दिन चाहिँ यो टिमले राखेर आफ्नो अनुभव सेयर गर्ने, पत्रकारिताको अनुभव सेयर गर्ने, अनि कस्तो तरिकाले चाहिँ हिजो पत्रकारिता धरानमा हुन्थ्यो अथवा नेपालमा हुन्थ्यो, आज कस्तो भइरहेको छ त्यो बारेमा अलिकति गर्न सक्ने। र अर्को अनलाइन मिडिया एसोसिएसन चाहिँ एउटा यस्तो खालको स्टेज बनाउनुहोस् तपाईँले, अब चुनाव आउन आँटेको छ, कमसेकम काङ्ग्रेसको, माओवादीको, एमालेको सबैलाई ल्याउनुहोस्, एउटा मजाले चाहिँ तपाईँले चाहिँ एउटा संवाद चलाउनुहोस्, छलफल चलाउनुहोस्, तपाईँको पार्टीको एजेन्डा के छ, तपाईँ कसरी चुनावमा लड्नुहुन्छ, त्यो तरिकाले तपाईँले चलाउनु भयो भने त्यसलाई चाहिँ के भन्छ भने यो अनलाइन मिडिया एसोसिएसन चाहिँ एउटा खुल्ला एउटा चाहिँ राम्रो मञ्च हुनेछ र सबैले हामीलाई पनि त्यहाँ कार्यक्रममा लगिदिए हुन्छ। यति धेरैजनाले एकैपटक प्रसारण गर्नु भनेको त खेला चाहिँ होइन नि त होइन। त्यो तरिकाले भोलि गएर चाहिँ केन्द्रबाट चाहिँ केपी ओली नै किन नआओस्, प्रचण्ड नै किन नआओस्, उहाँलाई नै राखेर चाहिँ एउटा साक्षात्कार कार्यक्रम गर्न सक्ने तरिकाले चाहिँ तयार भयो भने हामीले कन्टेन्ट, यो टिमले कन्टेन्ट खोज्नु बाहिर खोजिरहनु पर्दैन। आज चाहिँ अनलाइन मिडिया एसोसिएसनको अफिसमा चाहिँ यस्तो खालको चाहिँ साक्षात्कार कार्यक्रम छ भन्दाखेरि सबैजना आइरहेको, अरू पनि मूलधारे भन्ने जे धारे भने पनि सबैजना भेला हुने एउटा वातावरण तयार गर्नुहोस्। र नेपाल पत्रकार महासङ्घसँगको जुन खालको समन्वय सहकार्य चाहिँ अझ राम्रो हुनुपर्छ भन्ने लाग्छ। र पत्रकार महासङ्घले पनि चाहिँ अनलाइन मिडिया एसोसिएसनमा रहेका साथीहरू पनि हाम्रै साथीहरू भन्ने खालको चाहिँ आफूले सोचेर यो टिमलाई पनि समेटेर लानुपर्छ भन्ने सोच्नुपर्छ होइन। अनि त्यसो भयो भने मात्रै चाहिँ यो अनलाइन मिडिया एसोसिएसन नेपाल अझ राम्रो तरिकाले चल्न सक्छ। र मलाई चाहिँ अझै पनि मलाई अन्तिममा के भन्न चाहन्छु भने जुन एउटा संसदीय पत्रकारिता सम्बन्धीको एउटा एक दिनको ट्रेनिङ एक दिनको चाहिँ चलाउँदा धेरै राम्रो, हामीले चिनेका साथीहरू हुनुहुन्छ, अत्यन्त विज्ञ हुनुहुन्छ। र अर्को कुरा चाहिँ यो एउटा साझा चाहिँ मञ्च बनाइदिनुहोस् होइन। अब चुनाव आउन आँटेको छ, सबै उम्मेदवारहरूलाई ल्याएर बहस गरिदिने, एउटा छलफल गरिदिने, त्यही खालको फ्रेममा रहेर चाहिँ एउटा छलफल गरेर यत्रो धेरैजनाले चाहिँ एकैचोटि खिचेर आफ्नो च्यानलमा प्रसारण गर्दाखेरि त्यसको एउटा एक प्रकारको अर्कै खालको चाम हुन्छ, ओहो अनलाइन मिडिया एसोसिएसनको त्यो साक्षात्कार कार्यक्रममा म पार्टिसिपेन्ट हुनु पाएँ, मलाई ल्याउनुहोस् न, मलाई बोलाउनुहोस् न भन्ने वातावरण क्रिएट गर्नुहोस्। र एकपक्षीय भइरहेको छ भन्ने कुरामा चाहिँ अब जसले पनि कन्टेन्ट चल्दाखेरि आफ्नो तरिकाले जाँदा त भयो, तर एउटा अहिले पछिल्लो समय चाहिँ मैले के अनुभूत गरिरहेको छु भने कम्तीमा मलाई 3वटा 4वटा जति फोन आउँछ क्या, हर्क साम्पाङलाई भनिदिनुहोस् न हौ, हर्क साम्पाङलाई चाहिँ त्यहाँ समानुपातिको नाम कति आयो भन्छ, आज इन्टरभ्यूको लागि टाइम। तर म हर्क साम्पाङसँग चाहिँ त्यो त्यति नजिक रहेर मैले गरेर त छैन होइन, धेरै। त्यही भएर चाहिँ मलाई के लाग्छ, हिजो हाम्रो रोहितजीसँग कुरा भयो, एउटा हामीले चाहिँ एउटा दूरी चाहिँ मेन्टेन गर्नुपर्छ र एउटा सम्बन्धलाई पनि मेन्टेन गर्नुपर्छ। जुनसुकै दल, जुनसुकै व्यक्ति, जुनसुकै समूहसँग हामी पत्रकारहरू एउटा अत्यन्त चाहिँ दूरी मेन्टेन गरौँ, एउटा चाहिँ हाम्रो ठाउँमा रहौँ होइन, सबैसँग समन्वय गर्ने हैसियत राखौँ, एकपक्षीय रूपमा देखिने गरी होइन, सबैको हो भन्ने तरिकाले अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। रै पनि त्यस्तो देख्दो रहेछन् होइन। त्यसैले म के भन्छु भने यो टिम अत्यन्त राम्रो टिम बनेको छ र अहिलेको नेपाली पत्रकारिता क्षेत्रमा म समाचार लेखेर भात खान्छु भन्ने अवस्था छैन, अहिले निकै गाह्रो छ र यो देशको अवस्थै त्यस्तो छ होइन। अब कुनै न कुनै दलसँग जोडिएर पत्रकारिता गर्यो भने त्यो मान्छे निकै माथि पुग्ने हो, तर भैरव र रोहित कहिले पुग्दैनन् त्यसरी माथि होइन। र त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ अलिकति चाहिँ व्यावसायिक हुने प्रयास गरेका छौँ। यो टिमले अझ व्यावसायिकलाई निखारेर अगाडि बढ्यो भने, व्यावसायिक रूपमा अगाडि बढ्न सक्यो भने धेरै राम्रो हुन्छ भन्ने लाग्छ र राम्रो एजेन्डाहरू आओस् र आजको साधारण सभाले अत्यन्त राम्रो निर्णय गरेर अगाडि बढोस् भन्दै शुभकामना व्यक्त गर्छु। हस्, नमस्कार।
धन्यवाद। फेरि।